उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले आयोजना गरेको संविधान कार्यान्वयन र जवाफदेहिता विषय कार्यक्रममा उच्च पदस्थ प्रशासकहरूले राजनीतिक दलहरूलाई मुलुकप्रति जवाफदेही बन्न आग्रह गरेका हुन्। समितिले संविधान कार्यान्वयन र विधिको शासनको स्थापना नै अहिलेको रोडम्याप भएकोले दलहरूलाई सहमति र सहकार्य गरी अघि बढ्न समेत आग्रह गरेको छ।
पार्टीहरू जवाफदेही बन्नु पर्यो, एकाउन्टेबिलिटी छ, चाँडोभन्दा चाँडो मुलुकलाई विकास दिनु पर्यो, सङ्क्रमणकाललाई अन्त्य गर्नु पर्यो, यो संविधानको जुन किसिमको उल्झन छ यसबाट चाहिँ माथि उठ्नु पर्यो। यही आजको निष्कर्ष रह्यो भन्ने विज्ञहरूले सबैको यही दृष्टिकोण रह्यो आजको निष्कर्ष भन्ने कुरा म पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र पोलिटिकल पार्टीको लिडरहरूलाई आजको बिहानदेखिको हाम्रो कसरतमा यी कुराहरू निष्कर्ष आछन्।
समितिले संक्रमणकालीन अवस्थालाई टुङ्ग्याएर राष्ट्रिय हित, एकता र आन्तरिक शक्ति बलियो बनाउँदै मुलुकलाई समृद्धितर्फ लैजानुपर्ने निष्कर्ष निकालेको छ। संघीय संरचना, आवश्यक कानुन निर्माण र कर्मचारीहरूको समायोजन लगायत विषयहरूप्रति गम्भीर हुन सरकारलाई समितिले आग्रह गरेको छ।
अब सङ्घीयतामा कार्यान्वयन गर्दाखेरि प्रदेश र स्थानीय तहमा त्यही अनुसारको संरचना, त्यही अनुसारको चाहिँ कानुन चाँडो बनाउनुपर्छ र कर्मचारीको समायोजन गर्नुपर्छ। सेवा प्रवाह चुस्त बनाउने किसिमका संरचना चाहिन्छन्, त्यही अनुसारको कर्मचारीको बन्दोबस्त।
नागरिकलाई चुस्त सेवा प्रवाहका लागि एकद्वार सेवा प्रणाली अपनाउन सरकारलाई समितिले सुझाएको छ। त्यस्तै दण्ड र पुरस्कारको व्यवस्था, क्षेत्रीय कार्यालयहरू खारेज, मन्त्रालय तथा विभागहरू घटाउनुपर्ने, सक्षम जनशक्ति तयार गर्न ध्यान दिनुपर्ने जस्ता प्रशासनिक सुधारका विषय समेटेर समितिले सरकारलाई केही दिनमा प्रतिवेदन बुझाउने जनाएको छ। त्यस्तै दण्ड र पुरस्कारको व्यवस्था, क्षेत्रीय कार्यालयहरू खारेज, मन्त्रालय तथा विभागहरू घटाउनुपर्ने, सक्षम जनशक्ति तयार गर्न ध्यान दिनुपर्ने जस्ता प्रशासनिक सुधारका विषयहरू समेटेर समितिले सरकारलाई केही दिनमा प्रतिवेदन बुझाउने जनाएको छ।